प्रधानमन्त्री बालेन्द्र शाहका विश्वासपात्र अर्थात् प्रमुख राजनीतिक सल्लाहकार समेत रहेका असीम शाह, जो बालेन्द्र शाहलाई देशको प्रधानमन्त्री बनाउने प्रस्थान बिन्दु निर्माण गर्ने मुख्य पात्र समेत हुन्, जसले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र बालेन्द्र शाहबीच भएको 7 बुँदे सहमतिमा मुख्य भूमिका निभाएका थिए। यिनै शाह बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि प्रमुख राजनीतिक सल्लाहकारका रूपमा नियुक्त भए। त्यससँगै उनी संविधान संशोधनका लागि सरकारले गठन गरेको बहसपत्र तयारी कार्यदलको संयोजक समेत बने। तर प्रधानमन्त्री शाहकै आडमा राजनीतिक सल्लाहकारदेखि संविधान संशोधन जस्तो महत्त्वपूर्ण र संवेदनशील विषयको कार्यदलको नेतृत्व गरेका शाह अहिले आफ्नै कार्यक्षमता र कार्यसम्पादनमा भने असफल सिद्ध देखिएका छन्। शाहको नेतृत्वमा गठन भएको संविधान संशोधनका लागि बहसपत्र तयार गर्ने कार्यदलबाट अन्य राजनीतिक दलहरू बाहिरिएपछि उनी गम्भीर सङ्कटमा परेका छन्। शाह नेतृत्वको कार्यदलले प्रतिवेदन लेखन अन्तिम चरणमा पुर्याएको बेला नेपाली कांग्रेस र नेकपा एमाले सहित अन्य चार दलहरूले बहसपत्रको प्रक्रिया नै खारेज गर्नुपर्ने भन्दै 83औं दिनमा कार्यदल बहिष्कार गरेपछि शाह गम्भीर राजनीतिक र नैतिक सङ्कटमा परेका हुन्। यसले उनको राजनीतिक क्षमता, नेतृत्वदायी भूमिका र नियतमाथि नै गम्भीर प्रश्नहरू उठाएको छ। जहाँ संविधान जस्तो संवेदनशील दस्तावेजमाथि जथाभावी छेडखानी गर्न खोजिएको र सरकारले संशोधनका स्पष्ट आधारहरू प्रस्तुत नगरेको भन्दै शाहको नेतृत्वलाई अन्य दलहरूले अस्वीकार गरेका छन्। नेकपा एमाले वर्तमान संविधानका आधारभूत संरचनाप्रति सरकारको दृष्टिकोण स्पष्ट नभएको र संशोधनका लागि बहसमा ल्याइएका विषयहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा रहेको भन्दै संयोजक शाहलाई पत्र नै लेखेर कार्यदलबाट बाहिरिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा पनि कार्यदलबाट बाहिरिएका छन्। जहाँ चारवटै दलका प्रतिनिधिहरूले संयोजक शाहलाई 6 बुँदे संयुक्त असहमति पत्र बुझाउँदै बाहिरिएका हुन्। जहाँ संविधान संशोधनको विषयमा प्रवेश गर्नु पहिले बहसपत्रको प्रक्रिया खारेज गर्नुपर्ने, संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यताका धारा तथा उपधारा नचलाउने प्रतिबद्धता प्रष्ट गर्नुपर्ने र संविधानमा संशोधन गर्नुपर्ने विषयमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूको सर्वदलीय बैठक गरी सरकारले राष्ट्रिय सहमति जुटाउनुपर्ने अडान राख्दै उनीहरू बाहिरिएका हुन्।
संसारभरिको प्र्याक्टिस के हो त भन्दाखेरि फन्डामेन्टल स्ट्रक्चरहरू चाहिँ संविधानका पिलरहरू भनेर भनिन्छ। संविधानका पिलरहरू बारे त झन् छुनै पाउँदैन चाहिँ, हैन? छुनै नपाउने बारेमा, संशोधन हुनै नसक्ने विषयको बारेमा पनि बहस गर्ने, ओपन गर्ने भनेर भनेको त यो त संविधान भत्किने र भत्काउने प्रक्रियाको सुरुवात हुन्छ, हैन? त्यस कारणले गर्दाखेरि यो संविधान सम्मत छैन है, यो रिभ्यू गर्नुहोस् तपाईँहरूले, रिभ्यू गरेर पुनरावलोकन गरेर चाहिँ करेक्सन गरेर लिएर आउनुभयो, यो चाहिँ हामी मतलब विचार गर्न, पुनर्विचार गर्न सकिन्छ। यो पुनर्विचार गर्न सक्नु भएन भने यो संविधान विपरीत खालको कदममा चाहिँ हाम्रो सहभागी हुँदैन चाहिँ।
सरकारले असीम शाहको नेतृत्वमा संविधान संशोधनका लागि बहसपत्र तयार गर्न कार्यदल गठन गरेपछि नेपाली कांग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने दलहरूले आआफ्नो प्रतिनिधि पठाएका थिए, जसमा नेकपा एमाले सुरुदेखि नै कार्यदलको प्रतिक्रियाप्रति असहमति जनाउँदै अधिकांश बैठकमा सहभागिता नै जनाएन। नेकपा, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि भने सुरुवाती दिनदेखि नै प्राय सबै बैठक र छलफलमा सहभागी भइरहेका थिए। तर कार्यदलको नेतृत्व गरेका असीम शाहले संविधान संशोधन गर्ने कि बहसपत्र तयार गर्ने भन्नेमा स्पष्टता प्रकट नगरेको भन्दै अन्तिम समयमा सबैले बहिष्कार गरेको बताएका छन्। यता कार्यदलमा आफ्नो प्रतिनिधि नै नपठाएको नेपाली कांग्रेसले सरकार र सत्ता पक्षले चाहेको विषयमा मात्र बहस गर्न नहुने बताएको छ। संविधानको समग्र अन्तर्वस्तुलाई एकैपटक संशोधनको एजेन्डा वा बहसको रूपमा प्रस्तुत गर्दा शासन व्यवस्था अस्थिर बन्न सक्ने कांग्रेसको धारणा छ। जहाँ संविधान निर्माणको ऐतिहासिक पृष्ठभूमि, सशस्त्र द्वन्द्वको पीडा र हजारौं नागरिकको बलिदानबाट प्राप्त उपलब्धिलाई व्यवस्था गर्दै संशोधनको बहस अगाडि बढाउन खोजिएको कांग्रेसले बताएको छ। सरकारले स्पष्ट प्राथमिकता र समाधान गर्नुपर्ने समस्या नै पहिचान नगरी होचुवाका भरमा संविधान संशोधनको ढोका खोलिए समग्र शासन व्यवस्थामै अस्थिरता आउन सक्ने चेतावनी कांग्रेसको छ।
जतिखेर सरकारले कार्यदल बनायो, कार्यदल बनाएको बेलामै नेपाली कङ्ग्रेस पार्टीले सबै कुरालाई बुझेर हामी कुनै पनि कुरामा नबहकिकन, हामीले सरकारप्रति कुनै दुराभाव राखेर होइन, त्यो अझ त्यो त यस्तो बेला थियो, त्यो बेलाको निर्णयहरूलाई म स्मरण गर्न चाहन्छु। एउटै बैठकबाट हामीले सरकारका करिब करिब आधा दर्जनभन्दा बढी विषयहरूलाई समर्थन गरेका थियौँ, तर त्यही बैठकबाट यो कार्यदलमा हाम्रो प्रतिनिधि कोही पनि जाँदैन, जानु हुँदैन, यस कारणले गर्दा जाँदैन भनेर हामीले निर्णय गरेका थियौँ।
र हामीले त्यही बेलामा सरकारलाई पत्र पठायौँ।
रासोपा सरकारको प्राथमिकतामा परेको संविधान संशोधनको प्रारम्भिक बिन्दुमै राजनीतिक दलहरूबीच सहमति जुटाउन नसक्नु सरकारका लागि ठूलो चुनौती समेत बनेको छ। तर कार्यदल र सरकारले भने अनावश्यक चर्चामा आउनका लागि चार दलले अन्तिममा असहमति जनाएको बताएको छ। संविधान संशोधनका लागि बहसपत्र तयार पार्नुपर्ने महत्त्वपूर्ण समयमा दलहरूले गैर जिम्मेवारी पनि देखाएको सरकारको तर्क छ। दलहरूले आरोप लगाए जस्तो संविधानमा जथाभावी छेडखानी गर्न नखोजेको र सबै दलहरूको सहमतिमै बहसपत्र तयार गर्न खोजेको कार्यदलले बताएको छ। सुरुवाती दिनदेखि 83 दिनसम्म सहमति जनाए जस्तो गरेर अन्तिममा आएर कार्यदलको नाम परिवर्तन गर्नुपर्ने, संविधान संशोधन गर्नुपर्ने विषयहरू स्पष्ट पार्नुपर्ने माग गरेपछि त्यसले वैधानिकता नपाउने कार्यदलको बुझाइ छ।
यो बहसपत्र संविधान संशोधन गर्ने बहसपत्र चाहिँ तयार गर्ने कार्यदल भन्ने जुन नाम राखेर 83 दिन काम गर्यो। 2 महिनाको अवधि दिइएको थियो सुरुमा, 2 महिना सकियो, 1 महिना फेरि थपियो। त्यो 90 दिनको चाहिँ जुन म्यान्डेट चाहिँ सरकारले दिएको छ, क्याबिनेटले निर्णय गरेर दिएको म्यान्डेट थियो, होइन? तपाईँ चाहिँ 83 दिनसम्म चाहिँ त्यही नाममा काम गर्नुहुन्छ, अब बाँकी अन्तिममा रिपोर्ट तयार गर्ने बेला नाम फेरौँ भन्नुहुन्छ, तपाईँको भ्यालिडिटी हुन्छ, वैधानिकता हुन्छ? कानुनको विद्यार्थी हो म त, होइन? तपाईँ जे नाममा 83 दिन काम गर्नुभयो उपयुक्त भयो त्यसो भए, अनि 83 दिनपछि बाँकी 7 दिनको निम्ति नाम फेर्ने कुरा उपयुक्त हो?
यस्तै यता कार्यदलले बहसपत्रको काम पनि अन्तिम चरणमा पुर्याएको छ, जहाँ कार्यदलले हालसम्म संविधानविद, कानुनविद, राजनीतिज्ञ, पेसाविदहरू, नागरिक समाज, महिला अधिकारकर्मी, पूर्व महान्यायाधिवक्ता र पूर्व प्रशासक लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूसँग छलफल गरी सुझाव सङ्कलन गरिसकेको जनाएको छ, जसमा 44,613 भन्दा बढी सुझावहरू सङ्कलन गरिएको बताइएको छ। तर संविधान जस्तो गतिशील र जीवन्त दस्तावेजमाथि संशोधन जस्तो महत्त्वपूर्ण र संवेदनशील विषयमा सरकारले गठन गरेको कार्यदल र उसको नेतृत्वमाथि उत्पन्न अविश्वासले यसको आगामी प्रक्रियामा अनिश्चितता पैदा गरेको छ। यद्यपि कार्यदलले भने बहसपत्रको प्रतिवेदन सरकारलाई बुझाउने बताइसकेको छ, तर प्रतिवेदन बुझाउने अन्तिम क्षणमा संसदका प्रमुख घटकहरू कांग्रेस र एमाले सहितका दलहरूले कार्यदल बहिष्कार गर्नुले यसको वैधानिकता र सान्दर्भिकतामाथि नै गम्भीर प्रश्न उठाइदिएको छ। राष्ट्रिय सहमतिको न्यूनतम वातावरण समेत नबनाई होचुवाका भरमा अघि बढाइएको यो प्रयासले मुलुकलाई सुधारतर्फ लैजानुको सट्टा थप अनिश्चितता, अविश्वास र राजनीतिक अस्थिरतातर्फ धकेल्ने सम्भावना बढाएको छ। यो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।